Welcome back to my YouTube channel. अनि सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। अनि आज तपाईँहरूले इन्ट्रो हेरेर सबै कुरा थाहा पाइसक्नु भएको छ। हामी धरान जाँदैछौँ अनि दाउ सर यहाँ आउनुहुन्छ, त्यसपछि हामी केटाहरूलाई पनि भेट्नेछौँ। फर्दर सबै कुराहरू हामी गर्नेछौँ। Stay tuned for more updates है त। ल ल है।
सिस्नेरीको खोला बग्ने यहाँ बग्छ। त्यही खोलामा हामी
ल अब हामी यहाँ केटाहरूलाई कुरिरहेको दुईजना बलु र शोभन बाबुलाई हामी यहाँ हान्दैछौँ। हाम्रो यहाँ सर हुनुहुन्छ, दाउद सर, म यहाँ छु।
डब्लु
च्याप्टर आएर हामी अब आजको हाम्रो यात्रा सुरु हुँदैछ। स्टे ट्युन है गाइस। अब हामी के के गर्छौँ बाटोमा सबै कुरा हामी मजाले भलाकुसारी गर्दै हामी जानेछौँ, होइन त? ल ल हामी चाहिँ we are very near Daud sir यता, हाम्रो सोहन बाबु अगाडि छ, म यहाँनिर छु, म जाँदैछु। ट्याक्क लाएर हाम्रो भेटघाट भइसकेको छ। यहाँ केटाहरू रेडी अवस्थामा छ। ल, यहाँ छ केटाहरू।
मलाई चस्मा किनिदिनुहोस् है।
हँ? मैले चस्मा किनेको छैन।
हामीले चस्मा किन्न भएन है।
यो पुरानै चस्मा यो। ल अब यहाँ हेरौँ, ग्यास आउँदैछ पानी लिएर, लोडिङ हुँदैछ हाम्रो यता। ल है ल है ल है ल है।
उ छैन ऊ छैन युकेमा आएन।
हाँ छैन छैन, त्यही हाल, त्यतिकै हाल त्यसलाई।
युकेको ब्यागमा पाउँदैन त के एसटिएल
ग्याप्स यहाँबाट आउँदैछ। ल
युरोप प्यारिस पुगिसक्यो, फ्रान्स पुगिहाल्ने। अब यो त युके
ल है त, अब हामी जाँदैछौँ। हाम्रो गाडी यही हो गाइजहरू। आज हामी हेटौडा, भोलि हामी धरान जान्छौँ।
के हो ठिक हो।
चिनारी चिनारी
ढले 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 ढलिसक्यो त्यहाँ।
ल न
जाँदैछौँ हामी।
गाडी पनि नचाइदिएर क्या घ्याचा घ्याचा घ्याचा। डान्सिङ कार होला
मजा आइरहेछ हामीलाई जे होस् यात्रामा। हामी नेपाली गीतहरूलाई प्रायोरिटाइज गर्दैछौँ। Why not? ओहो फेरि एनजे के
खै तेरो फोनले न फोनले हानिदिन्छु बाबु राजा बाबु फोन ल्याउनु।
यहीँबाट आइपडवालाई गर्नु
त्यही त छ छ।
छोडिस।
ग्यासलाई यस्तै गीतमा सुहाउँछ क्या अलि।
अहिले चाहिँ हामी चट्ट सिस्नेरी आइपुग्यो। सब बगाइसकेको थियो।
सिस्नेरी बजार थियो पहिला, यो चाहिँ सिस्नेरी बगर,
सिस्नेरी बजार थियो यहाँ, अहिले बगर भएको छ।
अहिले चाहिँ सिस्नेरी बगर।
हामी जे होस् यहाँ आउँथ्यो, ऊ त्यतातिर भात खाइएको थियो, तर त्यो ठाउँै छैन अहिले।
तर अहिले सबै यता माथिल्लो साइडपट्टि गरेको छ।
माथिल्लो साइड राम्रो गर्यो। अब व्यवस्था असल तरिकाले गर्नुपर्छ होइन त दाइ?
छैन रहेछ, छैन रहेछ यार पहिलाको है। हामी यति त खाएको होइन खाना यो साइडमा।
छैन। ऊ त्यहाँ यस अहिले देखाउँछु
खानु पऱ्यो चाहिँ खासमा यहाँ आएको छ।
अँ
कस्तो मजाले आगो तापेर त्यहाँ डुनोट हान्न थियो, च्यारो डुनोट
अनि
हानिदिउँ न देउरालीमा
आला
देउरालीमा हानिदिउँ न।
सेल हान्नुपर्छ त्यहाँनिर।
हो, ऊ यो भिर छ नि, भिरमा खाएको हामी। ठ्याक्कै यो खाल्टोमा भात खाएको थियो हामीले। छैन अहिले केही पनि,
अहिले अलिअलि उयो
बिस्तारै बिस्तारै फेरि आएर रहेछ। यो सिस्नेरी चाहिँ पौडेल नाउँ यहाँ तलबाट देब्रे जानुपर्ने। अब हामी चाहिँ देउरालीतिर लाग्दैछौँ।
है।
पहिला यता
देउरालीमा
कहाँ हामी यो
डराले।
देउराली।
देउराली भन्छ।
लभली छ है, दामी छ। ल हाम्रो फाइनल्ली हामी यसरी आइसक्यौँ यहाँ। केटाहरू यहाँ छ, यस्तो यस्तो बिजी भइरहेको छ केटाहरू। यहाँनिर म मात्र यसरी भिडियो बनाउने।
प्रभु धन्यवाद परमेश्वर, आजको दिनको लागि अनि तपाईँले हामीलाई यो समय दिनुभएको लागि, यसपालि हामीलाई यस ठाउँमा ल्याउनु भयो है।
Our spiritual brothers,
ठिक छ, ठिक छ,
दाजुभाइहरू।
भोलिको हाम्रो यात्रा छ, सुरक्षा दिनुहोस् परमेश्वर पिता प्रभु। उत्पत्ति 1:1मा
ठिक छ। हामी आज यहाँ हेटौडामा छौँ।
HTD है, पनि बस्तीपुरमा है।
म यता छु बस्तीपुरमा, जुन चाहिँ बेसरी सर्प हुन्छ अरे
एनाकोन्डा
खानाको अन्डा
एनाकोन्डा
यस्तै छ। ल
The Lord's servant commissioned, listen to me, all you in distant lands.
है त सबैजनालाई गुड नाइट।
A video ए ला, म बाइबल पढ्दै थिएँ यार।
आज भ्लग सक्यो, bye bye.
Sorry. Pay attention.
Hello guys, welcome to my vlog.
काम गरेँ त्यसलाई।
हामी चाहिँ जाँदैछौँ यहाँबाट, अनि यहाँ बाहिर हुनुहुन्छ, यहाँ सबैजना हेर्दै हुनुहुन्छ। ल ल bye bye, until next time है त। ल हामी हिँड्यौँ अब यहाँबाट ट्याक कलाएर दामी तरिकाले हामी जाँदैछौँ। आज हामी पुगेर हामी कहाँ पुग्छौँ त थाहा छैन, हामी जाँदैछौँ। ल सी you next time. ल ल ल ल ल म चाहिँ यहाँ छु। ल यता ल
अब हामी निस्क्यौँ हेटौडाबाट, सुनिल दाईको घरबाट चाहिँ नि।
डब्लु सुनिल।
डब्लु सुनिल दाई, सुनिल दाईको कस्तो लाग्यो त भलाकुसारी?
सुनिल दाईसँग भलाकुसारी भनिदेऊ गाइजहरू।
एकदम ठिकै, दामी दामी दामी।
एकदम मजा आयो।
10/10।
यस यस लाग्यो।
त्यहाँ बाढी आउँछ है, बाढी।
यस यस यस।
त्यहाँ बाढी आउँछ है,
बाढी आउँछ।
बाढी।
त्यहाँ बाढी आउँछ है।
हँ?
कनेक्ट गराउनु साथी दोस्त।
अब हामी लाग्यौँ कता भने
ल ल ल ल ल
यो बाई बाई यहीँबाट।
जाने चाहिँ हामी धरान, तर हामी माथिल्लो बाटोबाट जाने भनेर कुरा भइरहेछ
बाउ ब्लुटुथ ब्लुटुथ
होइन।
तैँले रोक्ने हो कि होइन त्यहाँ?
इन्टरनेट नछोइकन जाने भने यहाँ सरले हामीलाई
रोक्ने हो कि होइन त्यहाँ?
रोक्ने।
ल है त भेटौँला अब हामी।
रोकेर गरौँ न त, रोकेर रोकेर।
मोमो खाँदैहरू चाहिँ म तर्स्यो।
हाम्रो केटाहरू यहाँ यता ल हामी छ,
ठिकै हो, मोमो त पायो।
हामी यता। अब हामी खाएर
अब हामी रिडिङतिर जाँदैछौँ, लन्डनबाट हामी रिडिङतिर जाँदैछौँ होइन।
यो लन्डन हाइवे एम्फो एम्फो
यो चाहिँ लन्डन एम्फोको हाइवे हो यो। यहाँको एम्फोमा चाहिँ फेरि जति नै कुदाउनु पायो, तर कुदाउनु मिल्दैन, सकिन्न यहाँ टर्निङमा 80 माइल्स हो।
ल हामी यहाँ खाजा खाएर हामी सट्ट निस्किन्छौँ। फोन सबै हुस्सु लागेर त नि के हो। ल है त
ल हामी चाहिँ चट्ट लाएर चाहिँ नि मदन भण्डारी हाइवेमा हुस्सु लगाइरहेको छौँ, देख्न सक्नुहुन्छ। हाम्रो चालक हुनुहुन्छ, सहचालकहरू। हाम्रो अर्को एकजना चाहिँ अलि एक्साइटेड हुनुहुन्छ। धेरै राम्रो दृश्यहरू,
लभली रहेछ यार,
लभली भ्यू छ।
लभली रहेछ यार
फाफरबारी कट्दैछौँ हामी चाहिँ नि। हाम्रो युके बासिन्दालाई कस्तो लागिरहेछ?
बाटो, लभली रहेछ यार, दामी रहेछ बाटो।
रिडिङको जस्तै रहेछ कि एम्फोको हाइवे भन्दा राम्रो छ कि?
रेडिङको जति त होइन अलिक,
तर ठिक छ।
रेडिङको त योभन्दा राम्रो छ नि बाटो, तर जस ठिक छ नेपालको लागि ठिक छ, नेपालको
यो चाहिँ हाम्रो प्राइभेट हाइवे जस्तै हो, यसमा चाहिँ गाडीहरू कुर्दैन।
यो चाहिँ हामीले छुट्टै यसलाई पैसा तिरेको छौँ।
टोल तिरेर हामी आयो।
महँगैतिर छ नि।
यस्तै थियो, तर भ्यू चाहिँ दामी छ। जे होस् हुस्सु लाएर घामै नदेखा धेरै भइसक्यो अरे। दामी यार। ओके, हामी अब जङ्गलै जङ्गलको बाटोमा हामी चाहिँ फास्ट ट्र्याकमा जाँदा चाहिँ हामी 10 बिघाको यो लामो भएर चाहिँ यस्तो भएर रहेछ, दिपकको 10 बिघा जमिनले गर्दा।
फाट्र्याक
तर दामी भ्यू छ। हामी मरिन खोला ब्रिजतिर लाग्दैछौँ अहिलेलाई चाहिँ। दिपकको 10 बिघा जमिन त्यहाँबाट जान्छ त्यो बाटोबाट, अनि उसको 10 बिघा पुऱ्याउनलाई चाहिँ यो फास्ट ट्र्याक हेटौडादेखिको सिन्धुलीको फास्ट ट्र्याक बनाएर रहेछ। जग्गा दामी पुस्ता एकचोटि।
ल।
त्यस पिच नभए ठाउँ।
पिच नभए ग्राभेल भएको ठाउँ।
यो हजुर, यो सिन्धुली खैरेनी।
सिन्धुलीको खैरेनी हो।
सिन्धुलीको खैरेनी। सिन्धुलीको खैरेनी।
ड्याम हो कि के हो यो?
ठाकु।
कटिङ, कटिङ।
त्यही
हामी यता हल्का 9 नम्बर हाइवेबाट हामी धरान जाने, गाईघाट जाने बाटोबाट जाँदैछौँ अहिलेलाई हामी।
हल्का।
दृश्य यस्तो हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो छ। जे होस्, Nepal is very beautiful country.
बर्खामा यो भरियो त भरिन्छ नि त।
मानिसहरू जति विदेशमा बसे पनि विदेशी मान्छेलाई भ्याउनु पऱ्यो नि।
बाइक आउँछ
नेपाल सुन्दरता त्यति नै राम्रो लाग्दै जाँदो रहेछ। कति झिल्के भएको त लाहोरबाट आएपछि।
कस्तो गाडी नि, उताबाट बाइक आउँदैछ।
चाना नले आयो के हो? ओए। ल है त दाजु, बाई बाई। अहिले हामी रत्नपुर भन्ने ठाउँमा आइपुग्यौँ। बाइक दामी आएर छ। ल, हेर्न सक्नुहुन्छ, नेपाली सिम्पल सादा जीवन, स्लो लाइफ भयो। अब यो दुई तिनवटा मध्ये एउटा चाहिँ हामी लानेछौँ। चलेन, चलेन, चल्दै चलेन। सानै सानो हेर्न सक्नुहुन्छ, वरपर दामी।
कुरकुरे बाइक छ अरे।
ल, एसकेको गाडी, किङको गाडी।
रमाइलो गर्दै।
100 किलोमिटर्स।
100 किलो, 100 मात्र।
चियाबारीमा हो, चियाबारीमा है।
दामी।
रोड चाहिँ ओपी हो। यति रोड नभइदिएको भए झिझो हुन्थ्यो।
रोड दामी भएर हो क्या, नभए त गाह्रै हुन्थ्यो नि। ल।
यहाँ लाइट बालिरहेको थियो।
बिचरा।
हाम्रो फेरि फगको जस्तै कलर छ बाइक गाडीको। सिल्भर रङ्ग।
ल।
ल है, हामी चाहिँ यता धरानमा छौँ। ट्याक्क लाएर यहाँनिर welcome भनेको छ। हामी यहाँ चोकमा छौँ, जाँदैछौँ, पानी पर्दैछ। ट्याक्क लाएर धरानको अवस्था यस्तो छ। ल है त गाइजहरू। सो फाइनल्ली हामी चाहिँ धरान पुग्यौँ। अनि यो चाहिँ हाम्रो सोल्टीसँग भेटघाट भयो धरान पुगेर। अनि भोलि हामी के के गर्नेछौँ हामी हाल्नेछौँ। Thank you for watching.